आज मैले तपाईलाई यस भिडियो अन्तर्गत रहेर युट्युबले ल्याएको नयाँ अपडेटको बारेमा जानकारी दिन गइरहेको छु। यदि तपाई पनि युट्युब क्रिएटर हुनुहुन्छ भने तपाईको लागि यो भिडियो एकदम इम्पोर्टेन्ट छ, किनकि अहिले युट्युबले मोनेटाइज सम्बन्धी नयाँ पोलिसी ल्याएको छ। अब यो युट्युबको नयाँ अपडेट के हो त, यो कहिलेदेखि लागू हुन्छ, यसको सम्पूर्ण जानकारी म तपाईलाई यसै भिडियो अन्तर्गत रहेर दिनेछु। तपाईले यसभन्दा अगाडि सजिलैसँग लास्ट 365 दिनमा 4000 घण्टा वाच टाइम र 1000 सब्सक्राइब पुर्याएपछि तपाईले आफ्नो युट्युब च्यानल सजिलैसँग मोनेटाइज गर्न सक्नुहुन्थ्यो। त्यसैगरी सर्ट भिडियो अन्तर्गत तपाईले कम्तीमा 90 दिनमा 10 मिलियन भ्युज र 1000 सब्सक्राइब ल्याइसकेपछि तपाईले सर्ट भिडियो मार्फत तपाईले आफ्नो युट्युब च्यानललाई मोनेटाइज गर्न सक्नुहुन्थ्यो भने अहिले युट्युबले ल्याएको नयाँ अपडेट अनुसार तपाईले लङ भिडियो मार्फत मोनेटाइज गर्न चाहनुहुन्छ भने कम्तीमा 365 दिनमा 8000 घण्टा वाच टाइम र 1000 सब्सक्राइब पुर्याउनु पर्ने हुन्छ आफ्नो च्यानल मोनेटाइज गर्न। त्यसैगरी सर्ट भिडियो अन्तर्गत तपाईले नयाँ अपडेट अनुसार मोनेटाइज गर्न चाहनुहुन्छ भने कम्तीमा तपाईले 90 दिनमा 20 मिलियन भ्युज ल्याउनु पर्ने हुन्छ र 1000 सब्सक्राइब पुर्याउनु पर्ने हुन्छ। हो, यो युट्युबको नयाँ पोलिसी अनुसार, नयाँ अपडेट अनुसार अब तपाईलाई युट्युब च्यानल मोनेटाइज गर्नको लागि एकदम गाह्रो हुने भएको छ। वाच टाइम ठ्याक्कै डबल पुर्याएको छ। यसभन्दा अगाडि तपाईले सजिलैसँग 4000 घण्टामा मोनेटाइज गर्न सक्नुहुन्थ्यो भने अहिले बढाएर 8000 घण्टा पुर्याएको छ। त्यसैगरी सर्ट भिडियो अन्तर्गत तपाईले मोनेटाइज गर्न चाहनुहुन्छ भने यसभन्दा अगाडि तपाईले 10 मिलियन भ्युज ल्याएर सजिलैसँग 1000 सब्सक्राइब बनाइसकेपछि मोनेटाइज गर्न सक्नुहुन्थ्यो भने अहिले तपाईले मोनेटाइज गर्नको लागि कम्तीमा पनि तपाईले 20 मिलियन भ्युज र 1000 सब्सक्राइब ल्याउनु पर्ने हुन्छ लास्ट 90 दिनमा। नयाँ अपडेट अनुसार तपाईले यो क्राइटेरिया पुरा गर्नुपर्ने हुन्छ। अब यो कहिलेदेखि लागू हुन्छ त? पुरानो क्रिएटरहरूलाई अथवा पुरानो युट्युब च्यानललाई लागू हुन्छ हुँदैन, म त्यसको बारेमा जानकारी दिन गइरहेको छु। अब यो लागू हुने भनेको तपाईको 31 जनवरी 2027 देखि यो लागू हुन्छ। त्यसभन्दा अगाडि तपाईँ यदि युट्युब च्यानल मोनेटाइज गर्न लाग्नु भएको छ भने अब तपाईलाई 6 महिना अथवा कति 5 महिना जति समय छ, हो 5 महिनाभित्रमा तपाईले मोनेटाइज गर्नु हो भने तपाईले पुरानै पोलिसी अनुसार मोनेटाइज गर्न सक्नुहुनेछ। तपाईले पुरानो पोलिसी अनुसार 4000 घण्टा वाच टाइम र तपाईले 1000 सब्सक्राइब लास्ट 365 दिनमा पुऱ्याउनु भयो भने मोनेटाइज गर्न सक्नुहुनेछ। त्यो टाइम चाहिँ तपाईको 31 जनवरी 2027 भन्दा अगाडि नै मोनेटाइज गर्नु पर्यो। सर्ट भिडियो अन्तर्गत मोनेटाइज गर्न चाहनुहुन्छ भने लास्ट 90 दिनमा तपाईले 10 मिलियन भ्युज र 1000 सब्सक्राइब पुऱ्याउनु भयो भने सजिलैसँग 31 जनवरी 2026 भन्दा अगाडि नै तपाईले आफ्नो च्यानल मोनेटाइज गर्न सक्नुहुनेछ। अब तपाईको नयाँ अपडेट चाहिँ 31 जनवरी 2027 देखि लागू हुनेछ। त्यसभन्दा पछाडि जति पनि युट्युब च्यानल मोनेटाइज हुन्छन् त्यसको क्राइटेरिया चाहिँ तपाईले कम्तीमा पनि 365 दिनमा 8000 घण्टा वाच टाइम र 1000 सब्सक्राइब पुऱ्याउनु पर्छ भने सर्ट भिडियोमा चाहिँ 20 मिलियन भ्युज र 1000 सब्सक्राइब पुऱ्याउनु पर्छ तपाईलाई आफ्नो युट्युब च्यानल मोनेटाइज गर्नको लागि। त्यसै गरी अब यो पुरानो युट्युब क्रिएटरहरूको लागि पनि यो चाहिँ लागू हुँदैन, किनकि पहिला नै मोनेटाइज भइसकेको छ। पहिला नै मोनेटाइज भएका च्यानलहरूलाई लागू हुँदैन। 31 जनवरी 2027 भन्दा पछाडिका जति पनि युट्युब च्यानलहरू मोनेटाइज हुन्छ त्यसको लागि चाहिँ यो नयाँ क्राइटेरिया अथवा नयाँ अपडेट लागू हुनेछ। पुरानो च्यानलहरूले पनि यो चाहिँ अपडेट गरिरहनु पर्ने हुन्छ। जस्तो कि अब तपाईँको वाइटी स्टुडियोमा यो नयाँ अपडेटको बारेमा जानकारी आइसकेको छ, तपाईँले एक्सेप्ट गर्नुपर्ने हुन्छ। अब मेरो यहाँ युट्युब च्यानलमा आइसकेको छ, तपाईँले यहाँ देख्न सक्नुहुनेछ एक्सन रिक्वायर्ड भनेर तपाईँले यहाँ अपडेट भनेर तपाईँले यहाँ देख्न सक्नुहुनेछ। यो चाहिँ तपाईँको 31 जनवरी 2027 देखि यो लागू हुनेछ। हो, यसलाई पनि तपाईँले अब एक्सेप्ट गर्नुपर्ने हुन्छ। पुरानो च्यानल जति पनि छ हो ती च्यानलहरूले यो एक्सेप्ट गर्नुपर्ने हुन्छ। 2027 31 जनवरी अगाडि नै यो एक्सेप्ट गरिसक्नुपर्ने हुन्छ। यदि त्यो टाइमसम्म एक्सेप्ट गरेन भने तपाईँको यो भिडियोमा एडहरू बन्न छाड्छ र तपाईँको इन्कम पनि कम हुन्छ। त्यस कारणले गर्दाखेरि यो नयाँ अपडेट चाहिँ पुरानो च्यानलहरूले पनि एक्सेप्ट गर्नुपर्ने हुन्छ। तपाईँको यो रिभ्यू एन्ड एक्सेप्टमा टच गरेर तपाईँको टर्म एन्ड कन्डिसनमा टिक लगाएर एक्सेप्ट गर्नुपर्ने हुन्छ। नयाँ पोलिसी अनुसार युट्युब क्रिएटरहरू जुन नयाँ युट्युब क्रिएटरहरू छन् जसको च्यानल मोनेटाइज भएको छैन हो त्यसको लागि एकदम गाह्रो पर्ने हुन्छ।
युट्युबले मोनेटाइजेसन सम्बन्धी नयाँ अपडेट ल्याएको छ।
तपाईँलाई आजको भिडियो कस्तो लाग्छ?
अब नयाँ नियम अनुसार 8000 घण्टा वाच टाइमको व्यवस्था गरिएको छ।
भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला। यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you for this video watching.
यसको पुरा।